बास उठे पनि सरकारले केही न केही हाम्रो घाँस बास कमासको चाहिँ व्यवस्था तुरुन्तै गरिदिनु पर्यो हजुर। कहाँ बसौँ, बर्खा लाग्ने त्यहाँ पैसा बालबच्चाहरू छन्। त्यही भएर सरकारप्रति, मिडिया सरहरूप्रति म ठुलो आशा र भरोसामा छु हजुर।
तर लामो समय बस्नुभएको घर छोड्दा अलिकति पीडा त हुन्छ नि है। अहिले को को हुनुहुन्छ तपाईँको
परिवार छौँ,
नानीहरू?
नातिहरू छन्, छोरीहरू छन्।
चाहिँ सरकारले हेर्नुपर्ने हुन्छ। लगत सङ्कलन, पहिचानको कुराहरू, वास्तविक सुकुम्बासी पहिचानको कुराहरू नै आइराखेको थियो। यो विषयमा सरकार अलिकति सचेत भएर
तर यसपालि हामीले भोट पनि हामी आजित भएरै एमालेमा हाल्थ्यौँ हामी पहिला है। यसपालि एमालेको आँखा छारो हालेर नै हामीले भोट पनि घन्टीलाई नै हाले हो, चाहे जितो चाहे हारोस्। यी पुराना जतिबाट हामी आजितै भयौँ भनेर पनि घन्टीमै हालिदियो
साथ दिन्छ, हामी छौँ साथ भन्नेका नेताहरू आज ती पार्टीका मान्छेहरू त कोही आउँदैनन्,
फोनै उठाउनु
हजुर।
फोन उठाएनन्।
तर यसपालि हामीले भोट पनि हामी आजित भएरै एमालेमा हाल्थ्यौँ हामी पहिला है। यसपालि एमालेको आँखा छारो हालेर नै हामीले भोट पनि घन्टीलाई नै हाले हो, चाहे जितो चाहे हारोस्। यी पुराना जतिबाट हामी आजितै भयौँ भनेर पनि घन्टीमै हालिदियो।
तपाईँको अन्त छ कि छैन कतै?
चार भोट थियो म भएर।
तपाईँको जन्मथलो कहाँ?
मेरो रामेछाप हो हजुर,
त्यहाँ छ कि छैन तपाईँको?
छैन हजुर,
अहिले खबर गर्नुभयो त यता सरकार पक्षलाई?
छैन हजुर।
त्यो त समस्या भयो भने खबर गर्नु भनिरहेको छ नि त।
भोलि बिहान जानुपर्छ।
होइन, आज राति कहाँ बस्नुहुन्छ?
त्यहाँ छोरीले त्यहाँ आफन्तै मान्छेका आउनुहोस्, तपाईँहरूलाई आपत भएर छ, 2-4 दिन बस्नुहोस् भनेको छ।
होइन, सरकारले पनि त व्यवस्था त गरेको छ नि त, भन्छन्।
म अहिले गरेको छ,
खबर गर्नुभयो भने लिएर जाला नि त, खाने बस्ने सबै व्यवस्था गरेको छ अरे।
सरकारले त खाने बस्ने सबै व्यवस्था गरेको छ।
अब छ अरे हजुर। अब 2-4 दिन त्यहाँ आफन्त कहाँ छ
फेरि कुरो नमिल्ला नि त पछिको लागि,
कुरो नमिल्ला नि पछि।
हजुर।
सिस्टममा जाँदा राम्रो हुन्छ नि होइन?
बरु अहिले नै जाँदाखेरि राम्रो होइन र?
हो हुन चाहिँ अब उता आउँला भनेर
फेरि पछिबाट कहाँबाट आइस भन्लान्। अहिले बरु तपाईँले फोन गरेर
म भोलि जान्छु सर। भोलि म त्रिपेश्वर गएर हजुर।
त्यही त जस्तो आज जहाँ चाहिँ भत्क्यो भने तपाईँ कहाँ बस्नुहुन्थ्यो?
मैले बुझेँ होइन, म गोदावरी जान लागेको यही बस्तीमा हजुर।
यहाँ पारी सुन्नु बस्नु होइन, कहाँ बस्नुहुन्थ्यो? कहाँ त्यतापट्टि बस्नुहुन्थ्यो है।
ऊ त कलेजभन्दा अगाडिपट्टि थियो, त्यहाँ बस्थ्यो।
तपाईँको पहिला के लगत छ त यहाँ बसेको भन्ने सरकारसँग?
केही पनि छैन हजुर, केही पनि छैन। अब के हो त
होइन, त्यसो हुँदाखेरि त फेरि तपाईँलाई गाह्रो होला नि भन्न खोजेको के।
भोटर लिस्ट कहाँ छ तपाईँको?
भोटली ठिक हो, यही क्याम्पसमा हाले हो।
ठिक हो,
मेरो यो गाउँ गाविसले दिएको यो उहाँबाट रामेछापबाट लिएर आएको।
देख्नुहुन्छ
अनि यो बत्तीको मिटरको हो हजुर, मेरो नाममा छ मिटर। अनि यो चाहिँ अब यो चुनावको भन्दा अगाडिको भण्डारी बाले यही वडाको अध्यक्ष हुनुहुन्थ्यो। हामी जम्मै सुकुम्बासीलाई यो उहाँले अब भोट हालेको बापतमा हामीलाई अब के दिएको हो त्यति नै हजुर, त्यति नै हो।
परिचय पत्र
नागरिकता छ हामीसँग, भोट लिस्टको कार्ड छ, अरू केही छैन
कतिजना हुनुहुन्छ घरमा?
अब आज चाहिँ आफन्तकोमा बसेर भोलि सम्पर्कमा आउनुहुन्छ।
हजुर। भोलि सम्पर्कमा जान्छु हजुर।
सम्पर्कमा चाहिँ जानुहोस्। वास्तविक सुकुम्बासी हो भने त गर्ला गर्छु भनेको छ अरे नि त सरकारले, होइन?
नागरिकता हजुर, नागरिकता बोकेको छैन मैले।
यो यसले हुन्छ नि तपाईँलाई।
नागरिकता
यो त तपाईँको ठुलो यो सरी
त्यसले
हजुर
काठमाडौँ महानगरपालिकाले दिएको यो ठुलो तपाईँलाई प्रमाण हो।
हजुर हजुर, त्यही भएर मैले यो दिएको कागजपत्र जो गरेर
होइन, तपाईँ वास्तविक सुकुम्बासी हो भने त आत्तिनै पर्दैन नि, गर्छ भनेको छ सरकारले, गरी पनि
गरी पनि रहेको छ,
त्यसैमा ढुक्क छौँ
राखेको छ। आज पनि त 13 परिवारलाई चाहिँ लिएर गएर कान्तिपुर के अरे किर्तिपुरमा व्यवस्था गर्दैछ।
हजुर।
त्यसपछि छानबिन गरेर चाहिँ अपार्टमेन्ट देला बनाएर राखेको छ।
त्यही भएर यो भत्काए पनि हामी खुसी छौँ सरकारप्रति हजुर, केही गर्नुहुन्छ भन्ने नै आशा छ।
जेन्युनलाई त गर्छ,
जेनुनलाई गर्नु पनि पर्यो, गर्छ पनि।
बिचल्लीमा त राख्दैन।
तर लामो समय बस्नुभएको घर छोड्दा अलिकति पीडा त हुन्छ नि है।
को को हुनुहुन्छ तपाईँको
परिवार छौँ,
नानीहरू?
नातिहरू छन्, छोरीहरू छन्, छोराहरू छन्। छोराहरू त
यो सबै सामान तपाईँकै हो?
हजुर
अब यो कहाँ लाने अहिले?
यो अहिले म गोदावरी कहाँ आफन्त कहाँ इष्टमित्र हजुर गर्छु र अनि भोलि नागरिकता लिएर म उता नगरपालिकातिर जान्छु, भोलि जान्छु।
पर्खिराख्नु भएको हो उहाँहरूलाई?
बुवा तपाईँले के को कार्ड देखाउँदै हुनुहुन्थ्यो अघि?
हजुर
के को कार्ड देखाउनु भएको थियो? ए यो चाहिँ के को कार्ड हो?
यो यहाँ वडा अध्यक्षले दिनुभएको हजुर, यो अहिलेको चुनावभन्दा अगाडिको वडा अध्यक्षले बनाइदिनु भएको।
ए ए भनेपछि तपाईँलाई सुकुम्बासी तथा अव्यवस्थितहरूको विवरण भनेर परिचय पत्र तपाईँलाई दिनुभएको रहेछ, सुकुम्बासीको परिचय।
अनि यो हजुर, अनि यो मेरो उही रामेछापबाटै, रामेछापको वडा अध्यक्षले दिएर पठाएको सिफारिस।
ए ए नगरपालिका
हजुर हजुर, यो चाहिँ मेरो बत्तीको यहाँको मिटर मेरै नाममा छ,
सम्पूर्ण समिति पनि। ए तपाईँको त्यहाँ पनि केही छैन होइन, रामेछापमा होइन?
छैन। हजुर
ए रामेछाप घर भनिएको छ, तर त्यो रामेछाप आफ्नो गृह जिल्लामा केही पनि छैन।
हजुर, छैन मेरो केही छैन।
ए
आफन्तहरू कोही हुनुहुन्न त्यता पनि?
अब दाजुभाइ खलक छन्, अब दाजुभाइ खलकहरू उतै हुनुहुन्छ, म मात्रै यता हो।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा बुढी छन्, तिनवटा छोरा छन्।
हजुर।
छोराहरू चाहिँ अब यस्तै ज्याला बनीभूतो गरेर आफ्नो परिवार पालेर भिन्न भिन्नै बसेका छन्।
ए
अहिले बुढी, छोरी, नातिहरू म एकै ठाउँमा छु।
ए अहिले कहाँ जानु?
सम्पूर्ण परिवार चाहिँ हामी एक
परिवारको अन्य सदस्य कहाँ जानुभयो अहिले चाहिँ तपाईँको श्रीमतीहरू चाहिँ?
नाति त उयो होला।
नाति एउटा यो हो, एउटा नाति खै।
ए
अनि अब यतै छ सर, मेरो पुरो परिवार चाहिँ 11जना हो, 11जना छन् हेर्नुहोस्।
यो अड्काइदिनु त। ए 11 जना। अब आज कहाँ जाने, सरकारले कहाँ लाने भनेको छ भन्नाले अब तपाईँहरूलाई कतै न कतै व्यवस्था गर्छु भनेर सरकारले त भनेको छ, भन्न त कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू अब?
म अहिले यो सामान लिएर म त्यहाँ आफ्नो आफन्त मान्छेहरू छन्, तपाईँहरूलाई आपत परे चाहिँ आउनुहोस्, 2-4 दिन बस्नुहोस्, तपाईँहरूको व्यवस्था त्यहाँ नहुन्जेल हामी बस्न दिन्छौँ, आउनुहोस्, ठाउँ छ भनेको छ हजुर।
ए
म त्यहाँ जाँदैछु।
रेकर्ड थिएन मेरो।
मैले नागरिकता बोके भए म अहिले भर्खरै म नगरपालिका जान्थेँ, नागरिकता बोकेको छैन। अब यसले मात्रै काम दिएन, नागरिकता मेन नागरिकता हो, नागरिकता लिएर जानु पऱ्यो।
तपाईँको नागरिकता चाहिँ कहाँ छ त अहिले?
नागरिकता त्यहाँ मैले आफन्त कहाँ राखेको छु, अब भोलि लिएर जानु पर्ला।
तपाईँको सामानहरू त सबै झिक्नुभयो नि सुरक्षित?
हजुर हजुर,
सरकारले त अन्य विभिन्न ठाउँमा भन्नाले तपाईँहरूलाई राख्नको लागि भनेर व्यवस्था गरेको छ भनेर होइन, अपार्टमेन्टहरू समाचारमा आइराखेको थियो। तपाईँहरूलाई त्यसो भए यहीँ लान्छु भनेर अहिलेसम्म कसैले भन्नुभएको छैन?
छैन।
ए अहिले आफन्तकोमै जाने तपाईँहरू?
यहाँका नेताहरूले पनि भनेको छैन, जुन हाम्रो यो टोलका समितिहरू यताउति दाजुहरूले पनि भन्नुभएको छ, नेताज्यूहरूले पनि, सरकारबाट पनि हामीले केही सूचना पाएको छैनौँ सर।
है गाह्रो छ। तपाईँ आफै चाहिँ के काम गर्नुभएको छ अहिले?
म पहिला सिलाइ काम गर्थेँ, अहिले आँखाको कमजोरीले हात कैँची चलाउँ, कपडा कटिङ गर्दा हात काम छ, त्यही भएर मैले छोडिदिएको छु सर।
भनेपछि परिवार अब धान्न गाह्रो छ है।
अब गाह्रो छ हजुर, गाह्रो
के भन्ने त अब यो सरकारलाई के भन्ने तपाईँले?
हजुर। सरकारलाई अब धन्यवाद दिने चाहन्छु म, मिडिया सरहरूलाई पनि त।
हजुर
अब यो बास उठ्यो भने सरकारले केही न केही हाम्रो घाँस बाँस कमासको चाहिँ व्यवस्था तुरुन्तै गरिदिनु पर्यो हजुर। कहाँ बसौँ, बर्खा लाग्ने यहाँ भइसक्यो, बालबच्चाहरू छन्, त्यही भएर सरकारप्रति, मिडिया सरहरूप्रति म ठुलो आशा र भरोसामा छु हजुर।
हुन्छ। के नाम भन्नुहोस् दाइ तपाईँले?
मेरो खड्कबहादुर परियार हो, मेरो जन्मथलो रामेछाप हजुर।
घर कहाँ? रामेछाप कुन ठाउँ?
रामेछाप मेरो कुन्सी
उहाँलाई वडाबाट पनि त्यहाँ केही छैन, घर जग्गा केही छैन भनेर प्रमाणपत्र दिएको रहेछ। महानगरले पनि दिएको छ होइन, काठमाडौँ महानगरपालिकाले पनि तपाईँलाई अव्यवस्थित तथा सुकुम्बासीको।
पहिलेदेखि जमिन थलोहरू बेचबिखन गरेर सिद्धाएको कि कस्तो के?
होइन हजुर, अब अहिलेको बाबुबाजेहरू सोझा, अब जग्गा जमिन जोड्न सकेनन्, अलिअलि भएको पनि।
सावरको ऋण खाइदिएको, एक दुई सय ऋण तिर्न नछ र सावरले लिलाम गरेर खाइदियो
हजुर।
त्यस्तो समस्या धेरैजना छ।
गाउँकै सावरले।
त्यो त भइहाल्छ।
हेर्छ नि त्यो त
अब सरकारले जुन ठाउँमा लाँदैछ त्यहीँ गएर बस्नुहुन्छ कि के छ?
सरकारले व्यवस्थित गरिदिनु पर्यो, कुरो त्यही हो, होइन?
हजुर, अब सरकारले जहाँ दिनुहुन्छ त्यहीँ बस्ने त हो नि हजुर।
त्यही हो।
तर गाउँमा गएर चाहिँ अब यी लालाबाला पाल्नै सकिँदैन हजुर। अब यसो सरकारी स्कुलमा भने नै यहीँ पढाउनु पर्यो। यसो अब ज्याला बनी गरेर पनि यहाँ त अब ज्याला बनी गरेर पनि खान पाइन्छ हजुर। हामी गाउँमा चाहिँ जान सक्दैनौँ। बरु सरकारले नदिए पनि नदिनु होला, हामीलाई यहीँको सुविधा चाहियो।
हजुर,
अरूले पाउने सुविधा हामीले पनि पाउनु पर्यो हजुर, होइन?
हो।
हामी यहीँ बस्न चाहन्छौँ हजुर। काठमाडौँ छोडेर चाहिँ हामी कहीँ पनि जाएन
जाने ठाउँ हो, जानु कहाँ जानु?
तपाईँको सामान चाहिँ यति मात्रै हो दाइ? यति नै हो
हजुर। सामान यति नै हो, सामान यति नै हो।
उहाँको सामान हेर्नुहुन्छ।
यहाँ भाडामा बस्नुहुन्थ्यो होइन?
सामान्य एउटा भनौँ न ड्रम छ, यो एउटा जार भयो, बोरा, त्यो बाल्टी, त्यस्तो सामान पनि धेरै छैन उहाँको। अलिकति अवस्था दयनीय छ। यस्ता परिवार वास्तवमै सुकुम्बासी परिवारलाई चाहिँ सरकारले हेर्नुपर्ने हुन्छ। लगत सङ्कलन, पहिचानको कुराहरू, वास्तविक सुकुम्बासी पहिचानको कुराहरू नै आइराखेको थियो। यो विषयमा सरकार अलिकति सचेत भएर